कोनिचिवा मिनासान। आज चाहिँ हामी मिन्ना नो निहोङ्गोको लेसन 6 मा के कस्तो ग्रामरहरू पढ्छौँ भनेर सिक्दैछौँ है त। हजुर, हामीले चाहिँ लेसन 6 मा सबैभन्दा पहिला सिक्ने भनेको चाहिँ ओ पार्टिकल है त। ओ पार्टिकल धेरैजनालाई अप्ठ्यारो लाग्न सक्छ। ओ पार्टिकल कस्तो बेलामा चाहिँ प्रयोग हुने भनेर कन्फ्युज भइराखेको हुन्छ ओ पार्टिकलले। आज चाहिँ ओ पार्टिकल कस्तो कस्तो अवस्थामा लाग्छ एकचोटि क्लियर हौँ है त। ओ पार्टिकल चाहिँ सबैभन्दा पहिला यसको मिनिङ हुँदैन, मिनिङलेस हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। किन मिनिङलेस हुन्छ अनि मिनिङलेस भएको कुरा अनि मिनिङै नभएको वर्ड त नपढ्नु परे पनि हुन्थ्यो अथवा प्रयोगमा नल्याउनु पाएको भए पनि हुन्थ्यो भन्ने लाग्न सक्छ हामीलाई। तर ओ भएन भने सेन्टेन्स कम्प्लिट पनि हुँदैन। फेरि त्यति अर्थ छैन तर पनि फेरि अर्थ छ, मिनिङ छैन तर पनि मिनिङ छ। शब्दको अर्थसँग सम्बन्ध जोड्ने तर आफ्नै अर्थ भने नराख्ने भनेर भनेको छ है त। शब्दको अर्थसँग, शब्दले सेन्टेन्सले दिने अथवा शब्दले दिने अर्थसँग चाहिँ यसले मिनिङ राख्छ, अर्थ राख्छ, तर आफ्नै छुट्टै जसरी वा पार्टिकलको मिनिङ चाहिँ थियो, मो पार्टिकलको मिनिङ पनि थियो, नोको को थियो, हो यस्तै गरेर यसको पनि कुनै मिनिङ हुनुपर्थ्यो तर छैन। तर पनि सेन्टेन्समा आउँदाखेरि चाहिँ यो भएन भने सेन्टेन्स कम्प्लिट पनि हुँदैन, फेरि करेक्ट सेन्टेन्स पनि बन्दैन है त। बुझ्नको लागि हामीले यसलाई चाहिँ लाई भनेर बुझ्दा पनि हुन्छ भनेर भनेको छौँ। कहिलेकाहीँ चाहिँ लाई भनेर बुझिदिँदा पनि हुन्छ। जस्तो कि यहाँ चाहिँ अलिकति इक्जाम्पल दिएको छु। यो इक्जाम्पलमा हामीले गोहान ओ ताबेमास भनेका छौँ है त। गोहान भनेको चाहिँ वस्तु हो, कुनै एउटा सामान हो। त्यो सामानलाई चाहिँ हामी के गर्छौँ त? खान्छौँ। जस्तै खानालाई खान्छौँ, गोहान भनेको भात भयो र ताबेमास भनेको खान्छु भयो, ओ भनेको कुनै मिनिङ छैन। तर यसलाई चाहिँ हामीले म भातलाई खान्छु भन्न चाहिँ सक्यो नि त। त्यही भएर कहिलेकाहीँ चाहिँ लाई भनेर यसलाई बुझिदिँदाखेरि पनि फरक चाहिँ पर्दैन है त। तर एक्ज्याक्टली यसको मिनिङ चाहिँ हुँदैन। त्यसै गरी अर्को छ, यसले अब्जेक्टलाई फोकस गर्छ भनेको वस्तुलाई फोकस गर्छ। जस्तो कि केलाई खान्छु त? भातलाई खान्छु। के गर्छु त? काम गर्छु। यसरी हामी वस्तुलाई फोकस गर्नको लागि पनि वस्तुको पछाडि अथवा क्रियाको अगाडिपट्टि चाहिँ के आउँछ त? ओ पार्टिकल आउँछ। त्यसै गरी अर्को छ भर्ब। भर्ब भनेको क्रिया। अब हामी धेरैजनालाई, कतिजनालाई चाहिँ इङ्ग्लिस अलिक गाह्रो लाग्न सक्छ, भर्ब भनेको के हो भनेर थाहा नहुन पनि सक्छ। भर्ब भनेको चाहिँ एकदम सिम्पल सामान्य हिसाबमा बुझ्नुहोस्, भर्ब भनेको चाहिँ काम हो। हामीले जे काम गर्छौँ, जे कर्म गर्छौँ, त्यो कर्म चाहिँ के हो त? भर्ब हो। अहिलेलाई चाहिँ हामी मास मास आएको जति पनि वर्डहरू हुन्छ त्यसलाई चाहिँ भर्ब भनेर बुझिदिँदाखेरि पनि फरक पर्दैन। मास भनेको जहिले पनि हामीले गर्ने कामलाई हामीले जापानिज भाषामा भन्दाखेरि मास भनेर आउने हो नि त, हो त्यसलाई चाहिँ हामीले भर्ब भनेर बुझिदिँदाखेरि हुन्छ है त। जस्तो क्रिया अथवा काम केलाई अथवा कसलाई लागेको छ त्यसको उत्तर दिने शब्द पछाडि ओ आउँछ भनेर भनेको छ है त। जस्तो कि गोहान ओ ताबेमास, केलाई खान्छु त? खानालाई खान्छु, अथवा के गर्छु त? खाना खान्छु भनेर यसको बिचमा चाहिँ जुन ओ पार्टिकल आएको छ यो सेन्टेन्स कम्प्लिट गर्नको लागि आएको छ है त यहाँनिर। र त्यसै गरी वस्तु, यसलाई चाहिँ अलिकति फर्मुला वाइज जाने हो भने चाहिँ वस्तु प्लस ओ प्लस क्रिया, वस्तु प्लस ओ प्लस क्रिया अथवा काम भनेर पनि लेखिदिएको छु मैले। क्रियालाई पनि कहिलेकाहीँ चाहिँ क्रिया भनेको के हो भनेर हामीलाई बुझ्नलाई पनि गाह्रो हुनसक्छ। एक्सन भर्ब हो, यसलाई चाहिँ हामीले काम भनेर बुझ्दाखेरि पनि हुन्छ है त। जस्तै गोहानो ताबेमास, अरू धेरै इक्जाम्पल पनि दिएको भए हुन्थ्यो होइन। गोहान ओ ताबेमास खाना खान्छु। सिगोतो ओ सिमास काम गर्छु। के गर्छु त? काम गर्छु है त। यसलाई चाहिँ कामलाई गर्छु अथवा यहाँनिर चाहिँ हामीले लाई राखिदिएको भए के हुन्थ्यो त? खानालाई खान्छु, अथवा यहाँनिर वस्तुको पछाडि चाहिँ हामीले ओलाई चाहिँ लाई भनिदिएको भए कामलाई गर्छु भन्ने हुन्थ्यो है त। यसरी पनि हामीले बुझ्न चाहिँ सक्छौँ, तर एक्ज्याक्टली चाहिँ यसको मिनिङ चाहिँ हुँदैन भनेर बुझ्नुभयो भने सजिलो हुन्छ। र मिनिङ नभए पनि यो नभइकन सेन्टेन्स कम्प्लिट हुँदैन है त। त्यसै गरी हामीले ओ पार्टिकल पढिसके पछाडि अर्को के पढ्छौँ त भन्दाखेरि मासेनका, लेसन 6 मा हामीले मासेनका भनेर।
प्रश्न गर्न सिक्छौँ। यो मासेनका भनेको के हो त भन्दाखेरि नगर्ने र, नखाने र, नसुत्ने र, नजाने र, यस्तो कुराहरू अलिकति नेगेटिभ तरिकाले सोधिने प्रश्न हो यो। तर यो नेगेटिभ भन्दा बित्तिकै फेरि नकारात्मक तरिका अथवा नेगेटिभ भन्दा बित्तिकै यसले चाहिँ नराम्रो अर्थ राख्छ कि भन्ने पनि लाग्न सक्छ हामीलाई, तर त्यसो होइन। यसले चाहिँ यसरी सोद्धाखेरि चाहिँ जापानमा चाहिँ एकदमै विनम्रता देखिन्छ र जापानिजहरूलाई विनम्र भएको अथवा विनम्र भएर बोलेको मनपर्छ र उनीहरू पनि एकदमै विनम्र भएर बोल्छन्। त्यही भएर हामीले पनि कसैलाई डाइरेक्ट खान जाउँ भनेर भन्नुभन्दा पनि नजाने र, जाने होइन होला र भनेर सोध्यौँ भने चाहिँ त्यो विनम्र हुन्छ नि त। हो, त्यसै गरी यसो नगर्ने र, उसो नगर्ने र भनेर सोध्नु पर्दाखेरि चाहिँ हामी मासेनका भनेर प्रयोग गर्न सक्छौँ है। जस्तै इस्योनी गोहान ओ ताबेमासेनका, सँगै खाना नखाने र भनेर भनेको छ। यसै गरी हामीले अरू अरू सेन्टेन्सहरू बनाउँदाखेरि अथवा अरू अरू प्रश्नहरू गर्दाखेरि पनि हामीले यो प्याटर्नलाई प्रयोग गर्न सक्छौँ। जस्तै इस्योनी आसोबिनी इकिमासेनका, आसिता आइमासेनका, आसिता टोक्यो ए इकिमासेनका भनेर यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। मासेनका फर्म प्रयोग गर्न सक्छौँ। यसको पनि सेन्टेन्सहरू बनाएर हेर्नुहोला आफैले पनि। जति पनि तपाईँले जान्नुभएको छ, नेमासेनका, नोमिमासेनका, सिमासेनका भनेर जति पनि मास फर्म जान्नुभएको छ, त्यसलाई चाहिँ मास स हटाएर के गर्ने त, मासेनका गरिदिनु भयो भने त्यो प्रश्न बन्छ है त। त्यसै गरी अर्को छ, यही प्रश्नलाई उत्तर दिँदाखेरि कसरी दिने त? अब गर्ने होइन र भनेर कसैले सोध्यो भने हुन्छ गरौँ भनिन्छ नि त हामी नेपालीमा भन्दाखेरि पनि। ठिक त्यसै गरी हुन्छ मास्यो, मास्यो भनेको चाहिँ यसको अर्थ हुन्छ आउँ भन्ने हुन्छ। जस्तै हाई ताबेमास्यो, इस्योनी गोहान ओ ताबेमासेनका, सँगै खाना नखाने र भनेर सोध्यो भने हाई ताबेमास्यो, हुन्छ खाउँ भनेको। इस्योनी टोक्यो ए इकिमासेनका भनेर कसैले सोध्यो भने सँगै टोकियोतिर नजाने र, इस्योनी सुपा ए इकिमासेनका, सँगै सुपरमार्केटतिर नजाने र भनेर सोध्यो भने त्यति बेला जानु मन लागेको छ भनेदेखि हाई इकिमास्यो, हाई सिमास्यो भनेर यसरी भन्न सकिन्छ। मास्यो फर्म पनि हामीले प्रयोग गर्न सक्छौँ है त। यो चाहिँ यसैको उत्तर दिनलाई प्रयोग गरिन्छ, यसो गरौँ भन्नु पर्यो भने है त। त्यसै गरी अर्को चाहिँ हामीले लेसन 6 मा सिक्ने भनेको चाहिँ सिमासका, सिमास है त। गर्नुहुन्छ भनेर सिमासका भनेको चाहिँ प्रश्न गरेको, नानी ओ सिमासका, के गर्नुहुन्छ, डट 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 ओ सिमास, यसो गर्छु भनेर भन्नु पर्यो भने त्यति बेला सिमास भनेर भन्छौँ हामीले है त। जस्तै फर इक्जाम्पल, आसेता वा नानी ओ सिमासका, भोलि चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ। जस्तै साक्का ओ सिमास, फुटबल खेल्छु भनेको छ है त। त्यसै गरी आनाता वा नानी ओ सिमासका, तपाईँ चाहिँ के गर्नुहुन्छ? निहोङ्गो ओ बेन्क्यो सिमास, जापानिज भाषा पढ्छु अथवा निहोङ्गो ओ ओसिएमास, जापानिज भाषा पढाउँछु, यसरी पनि भन्न सकिन्छ। तपाईँले के गर्नुहुन्छ भनेर क्वेसन गर्दाखेरि सिमासका अनि यसो गर्छु भन्दाखेरि सिमास भनेर भन्नुपर्छ है त। र अर्को चाहिँ हामीले लेसन 6 मा मैले लेखिनँ, यसलाई चाहिँ भने मात्रै, दे पार्टिकल फेरि प्रयोग गर्छौँ। हामीले लेसन 5 मा दे पार्टिकल प्रयोग गरेका थियौँ। हो, त्यही दे पार्टिकल हामी लेसन 6 मा, लेसन 7 मा पनि प्रयोग गर्छौँ। त्यसलाई पनि लेसन 5 मा गएर एकचोटि हेर्न नबिर्सिनुहोला। तैपनि फेरि दे पार्टिकल कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि एउटा चाहिँ दुई अवस्थामा प्रयोग हुन्छ दे पार्टिकल। एउटा चाहिँ कुनै पनि स्थानमा गएर केही काम भएको छ भने त्यो स्थानको पछाडि चाहिँ दे पार्टिकल लाग्छ। र अर्को अवस्था चाहिँ कुनै पनि साधनको प्रयोग गरेर केही काम भएको छ भने त्यो साधनको पछाडि चाहिँ दे पार्टिकल लाग्छ। यसको फुल भिडियो चाहिँ लेसन 5 को ग्रामरमा छ, गएर हेर्न सक्नुहुन्छ। यो भिडियो पुरै हेर्नुभएको छ भने कुनै पनि अप्ठ्यारो लागेको, कुनै पनि नजानेको, कुनै पनि सिक्न मन लागेको कुराहरू छन् भने कमेन्ट गर्नुहोला। हामी तपाईँलाई सिकाउने प्रयास गर्नेछौँ र राम्रो लाग्यो भने, उपयुक्त लाग्यो भने सेयर पनि गरिदिनुहोला अनि सब्सक्राइब पनि गरिदिनुहोला अनि लाइक कमेन्ट पनि गरिदिनुहोला। धन्यवाद।